हेलो 안녕하세요, नमस्कार, म हुँ गौतम थापा। यहाँहरूलाई युट्युब च्यानल एजिपी क्लासमा स्वागत छ। आज पनि म तपाईहरुलाई फुलग्युचिकको बारेमा सिकाउन गइरहेको छु र आजको फुलग्युचिक चाहिँ बिउको बारेमा छ। बिउमा अन्त भएको बीएसटीमा अयो आयो जोड्दा बीएसटीमा भएको बिउलाई उमा परिवर्तन गरिन्छ। यदि बीएसटी चाहिँ बिउमा इन्डिङ भएको छ र त्यसको पछाडि चाहिँ हामी अयो आयोबाट बन्ने भब इन्डिङ जोड्दैछौँ भने बिउलाई चाहिँ हामीले उमा परिवर्तन गर्नुपर्छ। र थोप्दा सही गर्नु र खोप्दा सुन्दर हुनु, यी दुई भबको बीएसटीमा भएको बिउलाई चाहिँ ओमा परिवर्तन गर्नुपर्छ। जस्तै उदाहरणको लागि थोप्दा भनेको सही गर्नुभयो, थोप्दा सही गर्नु, थोप्दाको दा हटेपछि बाँकी थोप बाँकी रह्यो। अब हामीले यसलाई चाहिँ यो बीएसटीमा भएको बिउलाई चाहिँ हामीले ओमा परिवर्तन गर्नुपर्छ। यो बिउको सट्टा हामीले ओ को प्रयोग गर्ने र यसरी ओ बिउको सट्टामा हामीले ओ को प्रयोग गरिसकेपछि चाहिँ हामीले अब आयोको प्रयोग गर्नुपर्छ। किनभने हामीलाई थाहा छ यदि कुनै पनि बीएसटी ओ र आमा एन्डिङ भयो भने प्लस आयो गर्ने र ओ र आ बाहेक अन्य आयो भने चाहिँ हामीले अयोको प्रयोग गर्नुपर्छ भनेर मैले ह्यान्जे सिजेमा पनि कुरा गरेको थिएँ र त्यस्तै रुल हो यहाँ। यो ओ भएपछि अब हामीले आयो जोड्ने प्लस आयो जोड्ने थो भयो र ओ र आ जोड्दा चाहिँ वा हुन्छ भनेर थाहा हुनुपर्छ। ओ र आ जोड्दा वा हुन्छ र योको यो थो वायो। त्यसै गरी खोप्ताको पनि हेरौँ। खोप्ताको दा हटेपछि बाँकी खोप रह्यो र यसलाई हामीले अयो अयो आयो भब इन्डिङ जोड्दाखेरि चाहिँ यो खोपमा भएको बिउको सट्टामा चाहिँ हामीले ओ को प्रयोग गर्नुपर्छ। बिउको सट्टामा ओ प्रयोग गरिसकेपछि हामीले आयोको प्रयोग गर्नुपर्छ। र मैले अघिल्लो भिडियोहरूमा पनि तपाईँलाई भनेको थिएँ ओ र आ जोडेर चाहिँ वा भन्छ। तसर्थ हामीले यो खो भयो, यो ओ र आ जोडेर वा भन्छ अनि योको यो खो वा यो। खोप्ताको दा हटिसकेपछि बाँकी खोप रह्यो र यो बिउलाई चाहिँ हामीले ओमा चेन्ज गर्यौँ र प्लस आयो गर्यौँ र यो ओ र आ जोडेर चाहिँ वा हुन्छ र यसलाई समग्रमा भन्दा खो वायो, खो वायो। मैले यहाँ केही भवहरू लेखेको छु, यो टेबलमा तपाईँ देख्न सक्नुहुन्छ। थप्दा गर्मी हुनु, मेप्दा पिरो हुनु र खुमाप्दा धन्यवाद दिनु। र मैले यहाँ लेखेको छु बनिदा सुम्निदा, अयो आयो र अस आस। थप्दा भनेको गर्मी हुनु, यसलाई हामीले बनिदा सुम्निदाको फर्ममा लाँदा चाहिँ के हुन्छ, थप्दाको दा हटेपछि बाँकी थप रह्यो। यो ब भनेको कन्सोनेन्ट एन्डिङ भएकोले हामी यसमा सुम्निदा लेख्छौँ, थप सुम्निदा। मैले अघि तपाईँलाई रुलमा भनिहालेँ, यदि भिएसटी बिउमा इन्डिङ भएको छ भनेको बमा इन्डिङ भएको छ र त्यसको पछाडि चाहिँ जोडेर आउने भब इन्डिङ चाहिँ अयो आयो छ भने चाहिँ हामीले यो बीएसटीमा भएको बिउलाई हटाउनुपर्छ र त्यसको सट्टामा हामीले उको अथवा ओ को प्रयोग गर्नुपर्छ। यसमा भने यो बनिदा सुम्निदामा भने हामीले यो बीएसटीमा भएको बिउलाई अथवा बलाई हटाउनु परेन, थप सुम्निदा। अब हामीले यहाँ अयो आयोको फर्ममा लाँदा चाहिँ थप्दामा भएको दालाई हटाएपछि बाँकी थप रह्यो। यदि बीएसटी चाहिँ बिउमा इन्डिङ भएको छ र अयो आयो फर्म जोड्दैछौँ भने चाहिँ हामीले यो बिउलाई हटाउनुपर्छ र यसको सट्टामा उको प्रयोग गर्नुपर्छ। अनि उको प्रयोग भइसकेपछि प्लस हामीले अयोको प्रयोग गर्नुपर्छ।
यदि तपाईलाई कन्फ्युज लागेको छ भने अयो कहाँ प्रयोग गर्ने र आयो कहाँ प्रयोग गर्ने भन्ने कुरा तपाई कन्फ्युज हुनुहुन्छ, क्लियर हुनुहुन्न भने चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल पोलाइटसँग रिलेटेड छ। मेरो अघिल्लो भिडियो हेर्न नभुल्नुहोला। अहिले चाहिँ हामीले के गर्दैछौँ त भन्दाखेरि उ र अ मिलेर चाहिँ व हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। मैले अघिल्लो भिडियोमै तपाईहरुलाई सिकाइसकेको छु। सिम्पल प्रेजेन्ट टेन्समा छ यो कुरा, ह्यान्जेसी चाहिँ इन्फर्मल पोलाइटसँग रिलेटेड छ। तसर्थ यो उ र प्लस अ मिलेर व हुन्छ। तसर्थ हामीले के गर्छौँ त उ प्लस अ व लेख्छौँ अनि थ व यो। यो प्याटर्न हामीले बुझिसकेपछि यसरी हामीलाई बनाउन आइसकेपछि चाहिँ हामीले यसमा योको ठाउँमा स लेख्ने भइगयो हैन। जस्तै थ व यो छ, यो योलाई हटाएर के गर्ने स लेखिदिने, थ व स भनेको यो प्याटर्न पनि यसरी नै बनेको। खालि हामीले योको ठाउँमा के थपेको त स नै थपेको। यहाँ पनि देख्न सक्नुहुन्छ अयो छ, अस छ, आयो छ, आस छ। थ व स गर्मी भएर। मेप्ता पिरो हुनु, यसलाई पनि बनिदा सुम्निदा लाउँदाखेरि सुम्निदाको प्रयोग गर्ने हो, गाह्रो भएन। र यहाँ चाहिँ हामीले सिक्दैछौँ मेप्ता भनेको पिरो हुनु। मेप्ताको दा हटेपछि मेप बाँकी रह्यो र यो बिउपलाई पनि उमा परिवर्तन गर्नुपर्छ, मे भयो। यो बिउपको ठाउँमा चाहिँ हामीले उको प्रयोग गर्छौँ र अयो जोड्छौँ र हामी यसलाई के लेख्छौँ त मे व यो। मे यो उ र अ मिलेर चाहिँ व हुन्छ। तसर्थ हामीले यसलाई मे व यो बनाउँछौँ, मे व यो। र यो हटाइसकेपछि अथवा यो हटाएर हामीले यसमा स थपिदियौँ भने मे व स भनेको पिरो भएर, यो चाहिँ पिरो हुन्छ, मे व यो, मे व स पिरो भएर। त्यस्तै गरेर यहाँ खोमाप्दा छ, यहाँ हामीले सुम्निदाको प्रयोग गर्ने हो सबैमा हैन। खोमाप, यहाँ चाहिँ बिउप नहटाउने, यसमा दा हटाएर सुम्निदा प्रयोग गरिदिने, खोमाप सुम्निदा। अब हामीले अयो आयोको फर्ममा लाँदा चाहिँ के हुन्छ त खो माप भयो। अब यो बिउपलाई हटाएर चाहिँ हामीले के गर्छौँ, यो बिउपलाई हटाएर हामी उ थप्छौँ र प्लस के गर्छौँ अयो जोड्छौँ र यो उ र अ मिलेर चाहिँ के हुन्छ त व भन्छ। तसर्थ हामीले यसलाई यसरी खोमा भयो, यो उ प्लस अ के हुन्छ व हुन्छ, खोमा भयो। र यहाँ पनि हामीले के गर्न मिल्छ त खोमा वस। फेरि मैले यहाँ अर्को टेबल बनाएको छु, यसमा अयो आयो छ भने यहाँ म्यान वुमेन र यहाँ निका उनिका। म्यान वुमेन भने यो भने अथवा आयो भने खायो भने भन्ने अर्थ, र निका उनिकाले भएकोले अथवा पिरो भएकोले, निका उनिका भारी भएकोले भन्ने अर्थमा प्रयोग गरिन्छ। थप्दा, थप्दाको दा हटेपछि हामीले थप रह्यो र यो बलाई पनि हामीले उमा परिवर्तन गर्छौँ र अयो जोड्दाखेरि के हुन्छ त थवयो हुन्छ। र यसमा पनि हामी के गर्छौँ भने थप्दाको दा हटाएर थप बाँकी रह्यो र थप बाँकी रहेपछि यो बलाई पनि हामीले के गर्छौँ त उमा परिवर्तन गर्छौँ र म्यान जोड्छौँ सिधै। थौ म्यान, थौ म्यान गर्मी भयो भने, थौ म्यान गर्मी भयो भने। त्यसै गरेर यहाँ के गर्छौँ, यहाँ पनि त्यसै गर्छौँ, यो बलाई हामीले उमा परिवर्तन गर्छौँ र निका जोड्छौँ। थौ निका गर्मी भएकोले, थौमेन गर्मी भयो भने, थौ निका गर्मी भएकोले भन्ने अर्थ दिन्छ। त्यसै गरेर छुप्ता भनेको चिसो हुनु, छुप्ताको दा हटेपछि बाँकी छुप बाँकी रह्यो, छुप बाँकी रह्यो। यो बिउपलाई पनि हामी केमा परिवर्तन गर्छौँ त उमा परिवर्तन गर्छौँ र अयो जोड्दा के हुन्छ त व हुन्छ अनि यो छु वयो।
र त्यसै गरी म्यान उम्यानमा पनि के हुन्छ? छु हुन्छ। र यो बिउलाई हामी उमा परिवर्तन गर्छौँ। बिउलाई हटाएर यो बिउको सट्टामा हामी उ लेख्छौँ र म्यान जोडिदिन्छौँ। छु म्यान जाडो भयो भने, जाडो भयो भने छु म्यान। त्यसै गरेर निका उनिका जोड्दाखेरि पनि के गर्छौँ त? छुप्तामा भएको यो बिउलाई हटाएर उमा कन्भर्ट गर्छौँ र निका जोड्छौँ। छु निका जाडो भएकोले, जाडो भएकोले छु निका। छुप्ता छुवयो जाडो हुन्छ, छुमेन जाडो भयो भने छुनिका जाडो भएकोले। र त्यसै गरेर यो मुगप्ताको पनि हामी बनाउन सक्छौँ। मुगप्ता मुगवयो, मुग उमेन गरौँ भयो भने अथवा भारी भयो भने, मुग उनिका भारी भएकोले। फेरि सुन्नुहोला, मुगप्ताको के भयो त? मुगवयो, मुगवयो, मुग उमेन भारी भयो भने अथवा गरौँ भयो भने। त्यसै गरेर निका उनिका जोड्दाखेरि चाहिँ मुग उनिका गरौँ भएकोले, मुग उनिका गरौँ भएकोले अथवा भारी भएकोले भनेर बुझिन्छ। अब चाहिँ यहाँ नोटमा हेर्नुहोला, मैले यहाँ नोटमा लेखेको छु, तर निम्न भपहरू चाहिँ नियमित रूपमा समायोजन गरिन्छ भनेको अघि हामीले के भनेको थियौँ भने यदि भिएसटी बिउमा इन्डिङ भएको छ भने चाहिँ यो बिउलाई उमा परिवर्तन गरिन्छ भनेको थिएँ, तर निम्न भवहरू चाहिँ त्यस्तो गरेर कन्जुगेसन अथवा समायोजन गरिँदैन। अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दा सिधै समायोजन गर्ने, नियमित रूपमा नै समायोजन गर्ने। जस्तै छाप्ताको, छाप्ता भनेको समात्नु, छप्ता भनेको दोबार्नु, फोल्ड गर्नु, छोप्ता भनेको साँगुरो हुनु, इप्ता भनेको लगाउनु, कपडा लगाउनु, र सिप्ता भनेको चपाउनु, र छिप्ता भनेको टिप्नु, टिप्नु भनेको भुइँमा भएको सामान केही टिप्नु। जस्तै हामीले छाप्ताको गर्ने भने चाहिँ छाप्ताको दा हट्यो भने छाप भयो, यहाँ बनिदा सुम्निदा लाउँदा सुम्निदाको प्रयोग गरिन्छ किनकि यो कन्सोनेन्ट एन्डिङ भयो। अब हामीले यसमा चाहिँ अयो आयोको फर्ममा लाँदा चाहिँ हामीलाई के रुल थाहा छ भने ओ र आमा इन्डिङ भयो भने भिएसटी प्लस आयो गर्ने, र ओ र आ बाहेक अरूमा इन्डिङ हुन्छ भने चाहिँ भिएसटी हामीले अयोको प्रयोग गर्ने हो। त्यो हेन्जेसिजीमा हामीले सिकिसकेका छौँ, त्यही रुल यहाँ प्रयोग गर्ने हो। जस्तै छाप्ता भनेको समात्नु, छाप्ताको दा हटेपछि छाप बाँकी रह्यो। अब यो आमा इन्डिङ भएको भनेर मान्छौँ, तसर्थ हामीले के गर्छौँ त आयो जोड्छौँ, छाबायो। त्यसै गरेर छप्ता छ, छप्ता भने के हो त फोल्ड गर्नु, छप्ताको दा हटेपछि बाँकी छप बाँकी रह्यो र यो भिएसटीमा भएको बिउलाई चाहिँ हामीले हटाउँदैनौँ र यो अमा इन्डिङ भएको छ भनेर मान्छौँ र तसर्थ हामीले के गर्छौँ अयो जोड्छौँ, छ भयो, छाबायो, छाप्ताबाट छाबायो भयो र छप्ताबाट छबयो भयो। यो निम्नलिखित भवहरू मैले यहाँ छवटा लेखेको छु, यिनीहरू चाहिँ नियमित रूपमा परिवर्तन गरिन्छ, यसलाई चाहिँ तपाईँले अलग्गै याद गर्नुपर्ने हुन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजलाई यति नै। See you next video. Thanks for watching.